ल नाम के अरे भाइको? ल भन्ने त फर्केर।
किरण खत्री।
किरण खत्री। ल अब किरण खत्रीको अब यहाँ 2-3 दिनमा ट्रायल हुँदैछ। अब हेरौँ यहाँ कस्तो गर्छ। अब यहाँ हेर्नुहोस् अब ट्रायल दिने तरिका र कसरी पास हुन्छ भन्ने। ल सुरु गरौँ। ल अब किरण खत्रीले ल अब गाडी लिएर गयो। अब सुरुमा 8बाट सुरु गर्दैछ। 8मा पस्यो, ठिक छ यो पनि। अब कस्तो गर्छ हेरौँ, 2-3 दिनमा ट्रायल छ यो भाइको। हेर्नुहोस् 8 घुमाउने तरिका, हामीले कति राउन्ड घुमाएर कतिमा निस्किनु पर्ने हो त्यो सबै अब यहीँबाट थाहा पाउनुहुन्छ हजुरहरू। यहाँ यो 8मा तपाईँ जति पनि घुमाउनु पाउनु हुँदैन, यसमा एउटा तोकेको हुन्छ, यति राउन्डमा यति राउन्ड हानेर हामीले निस्किनु पर्ने। अब यो भाइले हेरौँ कति राउन्ड हानेर निस्किन्छ, के गर्छ, सही गर्छ कि गल्ती गर्छ हेरौँ। अघि हामी जहाँबाट इन्टर गरेको थियौँ अब त्यहाँ आइपुग्यो। अब यहाँसम्म आइपुग्दा एक राउन्ड भयो। अब भाइले के गर्छ हेरौँ, अझै घुमेर आउँछ कि। अब यहाँबाट एक राउन्ड पुरा भयो। अब हामीले निस्किनु पर्ने हो। अब यो भाइले चाहिँ के गर्छ, एक राउन्ड आधा हानेर हामीले उताबाट एक्जिट हुनुपर्छ। हो ठिकै छ। अब भाइले अब हम्स चढेर जाँदैछ। अब यसमा हामीले अब हम्स सिधेपछि फेरि इन्डिकेटर हान्नुपर्छ, त्यहाँ इन्डिकेटर दिनुपर्छ हम्स सिधेपछि। ठिकै छ, भाइले पनि दियो। अब युटर्न गरेर आउँदैछ भाइ। अब किरण खत्रीले अब यो दुई दिन हो यसमा अब ट्रायल दिँदैछ। अब यहाँ सिकेर तयार भएको हो। अब म भिड्छु भनेर उसलाई अब हामी भिडाउन आँटेको। हेरौँ कस्तो गर्छ कस्तो छ। अब लाइनमा टेकेर रोक्छ कि के गर्छ। ठिकै छ, यो पनि ठिक ठाउँमै रोकेको छ। अब गाडी उठाउनलाई तयार हुँदैछ। अब ऱ्याम्पमा हामीले अलिकति पनि सार्नु भएन हो, ठिक तरिकाले उठायो। अब हामीले गएर ओह्रालोमा त्यहाँ रोक्नुपर्छ एकछिन, त्यसपछि हामी लाइन चेक गर्छौँ। ठिक छ, लाइन पनि ठिक ठाउँमा रोक्यो भाइले। अब हामी आएर लास्ट एन्डिङ बाँकी छ, एन्डिङमा हामीले टी गर्छौँ। हामीले यहाँ अब यहाँ आएर उता लिएर जान्छौँ गाडी, राइट साइडतिर लिएर जान्छौँ गाडी, नचुहाइकन सबै यो पोलहरू। अब भाइले टी गर्नको लागि गाडी इन्टर गर्यो भित्र र हामी पर पुगेपछि हामी ब्याक गर्छौँ। ल किरण भाइ अब तयारीमा छ ब्याक गर्नलाई। ल ब्याक गियर पनि लगायो। अब हेरौँ कस्तो गर्दो रहेछ। अब 2 दिनमा ट्रायल पास गर्नु सक्छ कि सक्दैन हेरौँ। आउँदैछ भाइ। अहिले ब्याक गर्दैछ अब। ठिक्क जिरोमा कटायो भाइले, धन्नै धन्नै पारेर ब्याकमा।
अब हामीले यो एन्डिङ एलको एन्डिङ पोलसम्म हामीले गाडी लिएर जानुपर्छ र त्यसपछि अगाडि आउनुपर्छ। नछोइकन पछाडि गएर यो एलमा राखेको रातो पोल निर पुगेर हामी अगाडि बढाउनुपर्छ। पुग्यो, ठिकै छ यहाँसम्म। अब हामीले जताबाट ब्याक गरेको त्यतै गाडी हामीले निकाल्नुपर्छ। अघि हामीले कहाँबाट ब्याक गऱ्यौँ, हामी त्यहीँ उतै लिएर गएर हामी निकालिदिन्छौँ गाडीलाई नछोइकन पोलहरू। ल, हाम्रो किरण भाइले राम्रो गर्यो। यही हो, यसरी नै हामीले यो ट्रालमा सानो गाडीमा ट्राल दिँदाखेरि के के गर्नुपर्नेहरू यहाँ हामीले अहिले देखायौँ। र किरण भाइले अब 2-3 दिनमा ट्राल दिँदैछ भनेको छौँ र यो भाइले पनि एकदम राम्रो गर्यो। ल हेर्नुहोस्, यहाँ सकेर आयो किरण भाइ। ल ओके, ल धन्यवाद।